नेपाली कंग्रेसको अबको मुद्दा के हो? नेपाली कंग्रेसको एजेन्डा के हो? भक्तपुरमा एउटा मजदुर किसान भन्ने पार्टी छ, त्यसको चुनाव चिन्ह मादल। ऊ मादल बजाउँदै भक्तपुरतिर घुमिरहेको हामी भेट्छौँ। ऊ चुनाव लड्छ तर सरकारमा कहिले पनि जाँदैन, जाने मौका पाए पनि जाँदैन। काङ्ग्रेस र भक्तपुरको मजदुर किसान पार्टी जस्तो मादल बजाउने पार्टी होइन। हामीलाई सरकारमा जानु पनि छ, सरकार चलाउनु पनि छ। पहिला पनि चलाएर आएको, फेरि भोलि चलाउनु पनि छ। तर काङ्ग्रेसको एजेन्डा भनेको केवल सरकार चलाउने, सरकारमा जाने मात्र न हिजो हो, न आज हो, न भोलि रहन सक्छ। सरकारमा जान काङ्ग्रेस चाहन्छ। 4 वर्षपछि चुनाव हुन्छ, चुनावका निम्ति मेहनत गर्ने हो, हिजो हारेको ठाउँ फेरि जित्ने प्रयास गर्ने हो, परिणाममा विजय प्राप्त गर्ने। तर काङ्ग्रेसको एजेन्डा त्यो होइन, काङ्ग्रेसको मूल कार्यदिशा त्यो होइन। देश र जनताप्रतिको कर्तव्य बदलिराख्छ, कहिले यो हुन्छ कहिले त्यो हुन्छ, त्यसलाई ठम्म्याउन सक्नुपर्छ र त्यो कर्तव्य पुरा गर्न सक्नुपर्छ। आजको दिनमा नेपाली कंग्रेसको देश र जनताप्रतिको कर्तव्य के हो? 2015 सालमा जननायक बीपी कोइरालाको नेतृत्वमा नेपालमा पहिलोपटक जननिर्वाचित सरकार बनेको बेलामा राजा महेन्द्रले दुस्साहस नराखिदिएका थिए भने आज नेपालमा राजतन्त्र रहन्थ्यो होला। तर आज नेपालमा 60 वर्षको संसदीय प्रजातन्त्रको अभ्यासबाट प्राप्त परिणामले गर्दै गर्दा आज जुन दुःख अभावका बीचमा नेपाल रहनु परेको छ, जुन विकासका मुद्दा आज हाम्रो मुद्दाहरू छन्, ती कुनै पनि मुद्दाहरू सायद हाम्रो मुद्दा रहँदैन थियो होला। आज हामी विकासको समृद्धिको अर्कै चरणमा पुगिसकेका हुन्थ्यौँ होला। राजा महेन्द्रको दुस्साहस र राजा वीरेन्द्रको दुस्साहसले हाम्रो 30 वर्ष गयो, 3टा पुस्ता हाम्रो खेर गयो। 2046 सालको परिवर्तन पछाडि 51-52मा माओवादीले अर्को दुस्साहस नगरिदिएको भए आज नेपालले अर्को 30 वर्ष खेर जाँदैन थियो होला। हाम्रो दुई दुई पटकको 30-30 वर्षले गर्दा 60 वर्ष खेर गएको छ। बल्ल तल्ल आज हामी यो ठाउँमा आइपुगेका छौँ। आज हामीसँग संविधान छ, आज हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ व्यवस्था छ। तर यो व्यवस्था तलमाथि गयो भने, यो व्यवस्थाबाट फेरि नेपाल चिप्लियो भने अर्को 20-30 वर्ष नेपालले फेरि गुमाउँछ। भर्खर निर्वाचन सकिएको छ, काङ्ग्रेस निर्वाचन हारेको छ, त्यस कारणले गर्दा हामी भनिरहेका छैनौँ। काङ्ग्रेस निर्वाचन जित्नु वा हार्नु महत्त्वपूर्ण कुरा होइन, हाम्रो निम्ति होला। तर यो सबैभन्दा महत्त्वपूर्ण कुरा, यो आजको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के नेपाली कंग्रेस निर्वाचन हारिरहेको यो बेलामा नेपाली कंग्रेसले आम जनतालाई ढुक्कसँग भन्न सक्छ, यो व्यवस्था जो हामीले बडो दुःखका साथ ल्याएका छौँ, 15 सालमा बीपी कोइरालाले ल्याएको बेलाको जस्तो वा 7 सालमा हामीले ल्याएको बेलाको जस्तो वा 46 सालमा गणेशमानको नेतृत्वमा ल्याएको बेलाको जस्तो फेरि त्यसै गरिकन यो व्यवस्था असुरक्षित छैन भनेर काङ्ग्रेसले ढुक्क भएर भन्न सक्छ? सक्दैन। यो व्यवस्थालाई खतरा कहाँबाट छ? सीके राउतबाट होइन, विप्लवबाट होइन, पूर्व राजाबाट होइन, पूर्व मण्डलीबाट होइन। बडो दुःखका साथ भन्नुपर्छ र यो हाम्रो दुर्भाग्य पनि हो। आज हामीले जुन गाडीमा हामीहरू बसेका छौँ र गाडी चलाउने जिम्मा जसलाई दिएका छौँ, जो चालकको कुर्सीमा बसेको छ, सिटमा बसेको छ, त्यो चालकले जुन गन्तव्यमा हामीलाई पुर्याउने जिम्मा लिएको छ, त्यो चालकले हामीलाई गन्तव्यमा पुर्याउने छाँटकाँट देखाएन। किनकि चालक उत्ताउलो छ, चालकको आफ्नो काममा ध्यान छैन, चालकले मोड मोडाबाट हाम्रो गाडीलाई जोगाएर लिएर जान सक्दैन, चालकको मन ठेगानमा छैन। मैले त्यसै भनेको होइन, त्यसै आरोप लगाएको होइन। नेपाल राज्यभित्र हाम्रो राज्यलाई बन्दोबस्तमा राख्नका निम्ति हामीसँग एउटा संविधान छ। यो संविधानका आधारमा हामीसँग संसद छ, संसदले बनाएको सरकार छ, त्यही संसदले बनाएको प्रतिपक्ष छ, हामीसँग अदालत छ, हामीसँग अड्डा छ। सरकारसँग के अधिकार छ, संसदसँग के अधिकार छ, अड्डा अदालत सबैसँग आफ्नो अधिकार छ। सबै अधिकार एउटा व्यक्तिमा मात्र निहित हुन्छ वा सरकारमा मात्र निहित हुन्छ भने त्यो प्रजातन्त्र होइन। कुनै बेला राजाले शासन चलाउँदै गर्दा अदालत भने पनि राजा, अड्डा भने पनि राजा, सेना भने पनि राजा, प्रहरी भने पनि राजा, राजा नै राज्य, राज्य नै राजा भएको व्यवस्था हामीले भोगेर आयौँ। यो त्यो व्यवस्था होइन। यहाँ संसदको आफ्नो अधिकार छ, अदालतको आफ्नो अधिकार छ, अड्डाको आफ्नो अधिकार छ। तर हामीले देख्यौँ गएको एक वर्षभित्रमा नेपालको संसद आजको दिनमा दुःखका साथ भन्नुपर्छ, मैले पनि त्यही संसदको बिल्ला लगाएको छु, तर नेपालको संसद एउटा स्वतन्त्र संसदको रूपमा काम गर्न सकिरहेको छैन। यो सरकारको छायाका रूपमा यसले काम गरेको छ। नेपालको अदालत बरु पञ्चायतकालमा नेपालको अदालत स्वतन्त्र थियो भनेर भन्न सकिने अवस्था थियो। आज हामीले हाम्रो अगाडि अनेकन विषयहरू जोडिएर आएका छन्, जसको आधारमा हामीले भन्नुपर्ने अवस्था आएको छ के नेपालको अदालतले स्वतन्त्रपूर्वक काम गर्न सकेको छ भन्ने बेला आएको छ। एकपछि अर्को अड्डाहरूलाई पङ्गु बनाउन थालिएको छ। नागरिकहरू जसले बोल्न खोजेको छ बोल्नेको मुख थुन्न खोजिएको छ, जसले हिँड्न खोजेको छ उसको खुट्टा बाँध्न खोजिएको छ। यो सरकारले दिनमा पटक पटक दर्जनौं पटक लोकतन्त्र भन्छ, तर मनमा यसले के सोच्दछ भने नेपालमा संसद भएन भने, नेपालमा अड्डा अदालत रहेनन् भने, नेपालमा प्रजातन्त्रकै आधारभूत कुराहरू रहेनन् भने मैले ड्याम ड्याम विकास गर्न सक्थ्यो होला भनेर सरकार चलाउने मान्छेले मनमा सोचेर राखेको छ। त्यसैले पहिलो कुरा, यो सरकारले नेपालको प्रजातन्त्रलाई जोगाउन सक्दैन। हामी भर्खर सङ्घीयतामा गएका छौँ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रको सरकार छ। यो हिजोको जस्तो 75 जिल्ला भएको नेपाल होइन। तपाईँको छत्रदेव गाउँपालिका भनेको हिजोको गाविसको नाम फेरिएको मात्र होइन। नेपालको संविधानले 3 तहको सरकार बनाएको छ र यो सङ्घीय नेपालको सरकारहरू हुन्। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको सरकारको आफ्नो अधिकार र सीमाहरू छ। सङ्घको सरकारले स्थानीय सरकारको अधिकार यसरी एकपछि अर्को खोज्दै गएको छ। भर्खर मात्रै नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएको धुलीखेलको मेयरको नेतृत्वमा सङ्घको सरकारका विरुद्धमा सिंहदरबारमा आन्दोलनको घोषणा गर्ने तयारी भएको छ। स्थानीय सरकार सङ्घको सरकारको मातहतको एउटा इकाइको रूपमा व्यवहार गरिएको कुराबाट तर्सिएको अवस्था छ। प्रदेशको सरकारलाई पङ्गु बनाइएको छ। तपाईँहरू प्रदेश नम्बर 5 मा बस्नुहुन्छ। प्रदेशको म बडो दुःखका साथ भन्नुपर्छ, तपाईँहरूको प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्छ। प्रदेशको मुख्यमन्त्री बाहिरबाट हेर्दै गर्दा प्रधानमन्त्रीको फोटोकपी जस्तो देखिनुहुन्छ, तर तपाईँहरूको प्रदेशको मुख्यमन्त्री प्रधानमन्त्रीको फोटोकपी होइन, बिग्रेको कपी। आफ्नो प्रदेशको यस्तो अवस्था, यो 5-7वटा प्रदेशमध्ये शान्ति सुरक्षाको अवस्था सबैभन्दा बिग्रिएको प्रदेश हो। दिन दहाडै तरुण दलको एउटा सदस्यको हत्या भएको छ। यो प्रदेशको सरकार भ्रष्टाचारमा लिप्त भएको कुरा यहीँको संसदको समितिले निष्कर्ष निकालेको छ। तपाईँहरूलाई थाहा छ, तपाईँको प्रदेशले पाएको पैसाको 15% पैसा पनि यो सरकारले खर्च गर्न सकेको छैन। तर तपाईँहरूको मुख्यमन्त्री दिनमा 3 पटक केन्द्रको सांसदहरूलाई नसिहत दिनुहुन्छ, उपदेश दिनुहुन्छ, सिकाउनुहुन्छ। न प्रदेशको सरकारले काम गर्न सकेको छ, न प्रदेशको सरकारले काम गर्नका निम्ति सङ्घको सरकारले वातावरण बनाउन सकेको छ। त्यसैले बाहिरबाट 10 पटक प्रधानमन्त्रीले सङ्घीयता भन्नुभए तापनि नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे तर इमान्दार मान्छे चित्रबहादुर केसी। किनकि चित्रबहादुर केसी मुखले पनि भन्नुहुन्छ नेपालमा सङ्घीयता चल्दैन भनेर, र मनमा पनि त्यो राख्नुहुन्छ। तर मलाई यति कुरा भन्दै गर्दा रत्तीभर पनि सङ्कोच छैन, चित्रबहादुर केसी भन्दा पनि नेपालमा सङ्घीयता मन नपराउने मान्छे कोही छ भने त्यो प्रधानमन्त्री केपी ओली हो, जसलाई नेपालको सङ्घीयता चल्छ भन्ने कुरामा रत्तीभर पनि विश्वास छैन। हामीले सङ्घीयता उहाँको हातमा दिएका छौँ। त्यसैले प्रधानमन्त्रीले प्रजातन्त्र नजोगाएको जस्तै सङ्घीयता पनि जोगाउन सक्नुहुन्न। तेस्रो विषय गणतन्त्रको विषय हो। गणतन्त्र भनेको राजाको ठाउँमा राष्ट्रपति आएको कुरा मात्र होइन, गणतन्त्र एउटा नयाँ चेतनाको कुरा पनि, गणतन्त्र एउटा नयाँ विचारको कुरा पनि। गणतन्त्र सबैभन्दा ठुलो कुरा समानताको प्रतीक। हिजो हामी नारायणहिटीको दरबारमा राजा देख्थ्यौँ, राजा देख्दै गर्दा लाग्थ्यो राजा र हामी बिचमा फरक छ, वंशको आधारमा, परम्पराको आधारमा हामी दोस्रो दर्जाको, राजा पहिलो दर्जाको। आज शीतल निवासमा बस्ने राष्ट्रपतिलाई हामी सम्माननीय भनेर सम्बोधन गर्छौँ, तर सम्माननीय भनेर सम्बोधन गरेको व्यक्ति त्यो पद र त्यो संस्थालाई सम्माननीय भनेर सम्बोधन गरेको, त्यहाँ बस राष्ट्रपतिको जिम्मेवारी लिएर बसेको व्यक्ति पनि हामी जस्तै नागरिक। तर हिजो राजाको भन्दा पनि बढी ढर्राका साथमा आफ्नो जीवन, आफ्नो दैनिकी चलाउँदै गर्दा काठमाडौँका मानिसहरू मात्र होइन, देशभरिका मानिसहरू आज गणतन्त्रको राष्ट्रपतिबाट आजित भएको अवस्था छ। आज जसरी मैले भने, र यो दोष म राष्ट्रपतिजीलाई दिन चाहन्न, संसदमा उभिएर प्रधानमन्त्रीले भन्नुभएको छ र सत्य पनि त्यही हो कि एउटा प्रतीकात्मक राष्ट्रपति भएको देशमा राष्ट्रपतिको संस्थाले गर्ने प्रत्येक कामको जिम्मा पनि प्रधानमन्त्रीले लिनुपर्छ। यसको आधारमा हामी भन्न सक्छौँ, प्रधानमन्त्री आजको दिनमा जसले नेपाल सरकारको नेतृत्व गर्नुभएको छ, उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउन सक्नुभएको छैन। त्यसैले मैले भने सबैभन्दा बढी खतरा कहीँबाट छ भने त्यहीँबाट छ। प्रधानमन्त्री भएको बेलामा बीपी कोइरालालाई प्रश्न गरियो, तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ नेपाललाई समृद्ध बनाउन चाहनुहुन्छ, तपाईँको समृद्धिको परिकल्पना के हो? बीपी कोइरालाले बडो सरल भाषामा आफ्नो कुरा राख्नुभयो र भन्नुभयो, म एउटा सामान्य, आफ्नो घर पनि नभएको, केही पनि नभएको एउटा सामान्य किसानको परिवारको म प्रधानमन्त्री भइसके पछाडिको नेपालमा उसको अवस्था बदलेको हेर्न चाहन्छु। सानो कम्तीमा सानो आफ्नो सानो एउटा छाप्रो होस्, बिहान बेलुका दुहुन सक्ने गाई होस्, छोराछोरीलाई विद्यालय पठाउन सक्ने अवस्था होस्, बिरामी हुँदै गर्दा औषधि मूल्य गर्न सक्ने अवस्था होस्। बीपी कोइरालाले आजभन्दा 50औं वर्ष अगाडि कुरा भन्नुभयो। बीपी कोइरालाको समृद्ध नेपालको सपनाको केन्द्रमा को थियो? एउटा घर पनि नभएको, जमिन पनि नभएको, जिउमा एक टुक्रा लुगा पनि नभएको, माथि छानो नभएको, तल टेक्ने जमिन नभएको, केटाकेटी पढाउन सक्ने हैसियत नभएको एउटा तन्नम गरिब एउटा किसान बीपी कोइरालाको समृद्धिको सपनाको केन्द्रमा थियो। बीपी कोइरालाको सरकार उसको जीवन बदल्न चाहन्थ्यो। आज बीपी कोइराला भन्दा पनि बढी शक्तिका साथमा त्यसको ठिक करिब करिब 60 वर्ष पछाडि सिंहदरबारको त्यही कुर्सीमा प्रधानमन्त्री केपी ओली आइपुग्नु भएको छ। प्रधानमन्त्री केपी ओलीलाई पनि त्यही प्रश्न सोधियो, प्रधानमन्त्रीजी 5 वर्ष तपाईँले नेपाल चलाउन पाउनु भएको छ, यो 5 वर्षभित्र तपाईँ नेपाल कस्तो बनाउन चाहनुहुन्छ? तपाईँको समृद्धिको सपना हामीलाई बताइदिनुहोस्। प्रधानमन्त्री भन्नुहुन्छ 5 वर्षपछि नेपालमा दुईतिरबाट चारतिरबाट चुच्चो रेलहरू आउनेछ, नेपालको खोलामा पानी जहाजहरू दौडनेछ। प्रधानमन्त्री भन्नुहुन्छ जताततै आकाशमा हवाई जहाजहरू दौडनेछ। प्रधानमन्त्री भन्नुहुन्छ घरको घर घरमा ग्यासबाट पाइप आउनेछ। प्रधानमन्त्रीको समृद्धिमा रेल छ, यो मैले कुनै व्यङ्ग्य गरेको विषय होइन। प्रधानमन्त्रीको समृद्धिमा रेल छ, पानी जहाज छ, तर प्रधानमन्त्रीको समृद्धिको सपनामा मान्छे छैन, कहीँ पनि मान्छे छैन। म प्रधानमन्त्रीलाई भन्छु, प्रधानमन्त्रीजी आउनुहोस्, गाउँ घुमौँ, गाउँ गाउँ जाउँ, गाउँको विद्यालयमा शिक्षक छैनन्, प्रधानमन्त्री विद्यालयमा शिक्षक पुर्याइदिउँ। प्रधानमन्त्री भन्नुहुन्छ पख भाइ पख, पहिला रेल आउँछ, शिक्षक त्यही रेल चढ्छ। म प्रधानमन्त्रीलाई भन्छु, प्रधानमन्त्री आउनुहोस्, गाउँ घुम्न जाउँ, स्वास्थ्य चौकीमा औषधि छैन, प्रधानमन्त्री चिकित्सक छैन। प्रधानमन्त्री भन्नुहुन्छ पख बाबु पख, पहिला पानी जहाज आउँछ, त्यही पानी जहाज चढेर चिकित्सकलाई पुग्छ। म प्रधानमन्त्रीलाई भन्छु, गाउँ नगए पनि तपाईँ चुनाव जितेको गाउँ जाउँ, झापाको दमक जाउँ, त्यहाँ सुकुम्बासीहरूको ठुलो बस्ती छ जसको नाममा जमिन छैन, जसले मुठी कसेर प्रधानमन्त्रीलाई पटक पटक लाल सलाम गर्नुभएको छ, भोट दिनुभएको छ, गरे कम्युनिस्टले गर्छ भन्नुभयो, जसले भन्नुभएको छ, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको नारा तपाईँ सँगसँगै लाउनु भएको छ। तिनलाई जग्गा दिउँ, तिनलाई टेक्ने जमिन दिउँ। प्रधानमन्त्री भन्नुहुन्छ आजभोलि जमिनबाट जमिनमा म देख्न छोडेको छु, त्यसैले म मेरो क्षेत्रमा पहिला 2.5 अरब खर्च गरेर भ्यू टावर बनाउँदैछु, माथि जान्छु त्यहाँबाट। प्रधानमन्त्री भन्नुहुन्छ म रेल ल्याउँछु। म प्रधानमन्त्रीलाई भन्छु, नेपालमा जम्मा नेपाल सरकारसँग सबै पैसा एक ठाउँमा जम्मा गर्यो भने पनि हामीसँग जम्मा 5 खरब भन्दा कम पैसा छ। सबैको खल्ती, तपाईँको खल्ती, मेरो खल्ती, सबैको खल्तीबाट ब्याङ्कमा भएको पैसा निकालेर लिएर आयो भने पनि करिब करिब 4.5 खरब पैसा मात्रै, तपाईँ हामी सबैको पैसा मिलाउँदै गर्दा जम्मा त्यति पैसा मात्रै छ। हाम्रो खल्तीको पैसाबाट, सरकारको खल्ती, तपाईँको खल्ती, मेरो खल्तीको पैसाबाट नेपालमा रेल बन्दैन, बाटो बन्दैन। त्यसका निम्ति हामीले कहीँ न कहीँबाट पैसा लिएर आउनुपर्छ। र हाम्रै छिमेकी साक्षी छ, श्रीलङ्का साक्षी छ, अनेकन देशहरू साक्षी छ। माग्नेहरूले ढङ्ग पुऱ्याएर माग्न जानेनन् भने त्यो माग्नेको मागिरहेको माग्ने हैसियत पनि सकिन्छ। हामीले भर्खर देखेर आएका छौँ। त्यसैले हामीसँग कि विदेशी सरकारसँग मागेर ल्याउनुपर्छ कि विदेशको निजी क्षेत्रसँग हामीले लिएर आउनुपर्छ। विदेशबाट कोही पनि कुनै पनि देशमा लगानी गर्न जान्छ भने दया माया करुणाले जाने होइन, नाफाको लागि जाने। कोही पनि बाहिरको मान्छे लगानी गर्न नेपाल आउँछ भने त्यसले सबैभन्दा पहिला नेपालमा लगानी गरिरहेका यहाँको व्यापारी, व्यवसायी, उद्योगी, किसानको हालत के छ भनेर हेर्छ। नेपालमा उद्योगपतिहरू जसले दुईटा तिनवटा चारवटा उद्योग चलाइरहेका थिए वा साना उद्योग चलाइरहेका थिए, यो सरकार आयो, स्थिर सरकार आयो, स्थायी सरकार आयो, अब म नयाँ उद्योग खोल्छु भनेर उत्साहित भएको सरकार, त्यो उद्योगी सरकार बनेको 5-6 महिनापछि जब उसले सरकारको ढङ्ग देख्यो, ढर्रा देख्यो, भएको उद्योग बन्द गरेर भाग्दैछ, भएको व्यवसाय मानिसहरू बन्द गरेर भाग्दैछ। पहिलोपटक नेपालको इतिहासमा पहिलोपटक लगानीकर्ताहरू, व्यापारीहरू, व्यवसायीहरू सडकमा आएर ब्याङ्कको ब्याज घटाइदियो भनेर नारा लगाएर जुलुस लगाएर हिँड्नु।